안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत। 자, 수업을 시작하도록 하겠습니다. 1번부터 2번까지 के छ हाम्रो? ल, हामी आज डे 2 मा छौँ है। डे 2 मा सेटको सेट डे 2 मा छौँ। त्यहाँ अन्तर्गत आज हेर्दै जाउँ, कति हेर्न सकिन्छ त्यति हेर्दै जाउँ। ल, इरेसो 2 देखि 2 मा खुरिमुल फोगो चित्रलाई हेरेर मान्नुन, मात्नुन होइन है, मान्नुन मिल्ने थानाना शब्द अथवा मुन्जाङुल वाक्य खोरुसिप्सियो छान्नुहोस्। ल, यहाँ पिक्चरमा हेर्ने, यहाँ देख्नुभयो पिक्चर। ल, यो के हो भन्नु त? रेडियो हैन। एकमा के भन्छ? रादियो, रेडियो। फिच्चारु भनेको कुच्चो, फित मात्रै भनौँ भने काइयो। यो फित के हो? काइयो, काइयो। अनि फिच्चारु भन्यो भने चाहिँ के भयो? कुच्चो भन्ने भयो। अनि फोनब्यङ, फोनब्यङ भनेको थर्मस, थर्मसलाई के भन्छ? फोनब्यङ है। फोन भनेको तातो, ब्यङ भनेको बोतल, तातो राख्ने, तातो पानी राख्ने बोतललाई के भन्छ? थर्मस भन्दैन, थर्मस फोनब्यङ। अनि इन्सोगी भनेको प्रेस मेसिन, प्रेस मेसिनलाई के भन्छ? इन्सोगी। इन्सोगी भनेको प्रेस मेसिन है, त्यो ठुल्ठुलो पत्रिकाहरू छाप्ने मेसिन भन्न खोजेको है। अनि त्यसै गरेर इन्सोगी। अनि अर्को तपाईँलाई झुक्याइदिने के हुन्छ भने एउटा फोक्सागी भन्ने हुन्छ। फोक्सागी चाहिँ फोटोकपी मेसिन हो। फोक्सागी photocopy machine, photocopy machine, photocopy मेसिनलाई चाहिँ के भन्यो? फोक्सागी भन्यो। इन्सोगी भनेको चाहिँ प्रेस मेसिन भन्ने हुन्छ। अनि फोटोकपी गर्नुलाई चाहिँ फेरि के भन्छ? फोक्सागीबाट के हुन्छ? फोक्सा आधा। फोक्सा आधा भन्यो भने फोटोकपी गर्नु। यो मिनिङहरू एकदम इम्पोर्टेन्ट छन्। फोटोकपी गर्नु, फोक्सा आधा। ल, यी मिनिङ याद गर्नुहोस् त। के रहेछ यो चाहिँ? के भयो? रादियो भइहाल्यो, यसमा धेरै नअल्मल्यो। रादियो भनेको रेडियो, नेपालीमा के भन्छ? दूराभास भन्छ। रेडियोको नाम के हो? दूराभास। हल्का जान्ने। मोबाइललाई चलमास कि चालमास भन्छ हैन, नेपालीमा चाहिँ दूराभास भन्छ है रेडियोको नाम। रेडियो त इङ्ग्लिस नाम हो नि त। ल, रादियो भनेपछि छङदाप कति भयो? 1, 1 नम्बर। अनि फिच्चारु कुच्चो भन्छ। अनि फोनब्यङ भनेको थर्मस, अनि इन्सोगी भनेको प्रेस मेसिन भन्छ। छङदाप कति भयो? 1, 1 नम्बर। ल, तलतिर इबनमा जाउँ, 2 नम्बरमा। ल, यहाँनिर तपाईँ के देख्नुहुन्छ? यो के हो? वेङदान बोधो, जेब्रा क्रसिङ। वेङदान बोधो भनेको जेब्रा क्रसिङ यहाँ देखिराख्नु भएको छ। यो चाहिँ जेब्रा क्रसिङ हो। अनि यहाँनिर जुन यो ट्राफिक लाइट छ यसलाई के भन्छ हामी? सिनोदुङ हैन। सिनोदुङ भनेको चाहिँ के हो? ट्राफिक लाइट, ट्राफिक लाइट भन्न खोजेको है। ट्राफिक लाइट भयो। यो चाहिँ के भयो? वेङदान बोधो, जेब्रा क्रसिङ। ल, के रहेछ? अप्सनहरू पढ्दै जाउँ हामी। 1 नम्बरमा के भन्छ? खिरुल खन्नगो सुम्निदा। खिरुल खन्नदा भनेको बाटो पार गर्नु। यसको सिमिलर के हुन्छ? खिरुल खन्नदा हैन, बाटो पार गर्नुको सिमिलर के भयो? वेङदानुल आदा। याद गर्ने हैन। मुदान वेङदानुल हाम्य नान्दोयो भन्ने छैन हाम्रो 22 लेसनमा। वेङदानुल आदा। अनि त्यसै गरेर खिरुल खन्नदा भनेको बाटो पार गर्नु, बाटो पार गर्नु अथवा बाटो कट्नु भन्न खोजेको है। यो मिनिङहरू याद गर्नुहोस् त। वेङदानुल आदा अनि खिरुल खन्नदा भनेको बाटो पार गर्नु। अनि के भन्यो इलबनमा? खिरुल खन्नगो सुम्निदा, बाटो पार गरिरहेको छ है। अनि इबनमा छारुल गाडी, छारुल गाडी छुछागो सुम्निदा, पार्किङ गरिरहेको छ, छुछादा पार्किङ गर्नु। अनि छारुल गाडी सादा किन्नु सागो सुम्निदा, किनिरहेको छ। अनि खिरुल माखीगो सुम्निदा, बाटो जाम भइरहेको छ अरे। खिरुल माखिदा भनेको बाटो जाम हुनु।
फेरि यसका सिमिलरहरू धेरै हुन्छन् है। खिरुल माखिदा हुन्छ एउटा, हैन? खिरुल माखिदा बाटो जाम हुनुभयो। अर्को होन्जा फादा, होन्जा फादा है, अथवा खिरुल फोक्चा फादा। ठ्याक्कै मिल्ने चाहिँ के मिल्छ? खिरुल फोक्चा फादा मिल्छ है। यो दुईटा चाहिँ टिप्ने, दुईटा ठ्याक्कै मिल्ने मात्रै गरौँ। यो होन्जा फादा चाहिँ केसँग मिल्छ भने त्यो छारुल माखिदा, गाडी जाम हुनुमा चाहिँ होन्जा फादा मिल्छ हैन। छारुल माखिदा बनाउने होन्जा फादा भन्ने, खिरुल माखिदा बाटो जाम हुनु भनौँ भने चाहिँ खिरुल फोक्चा फादा भन्नु पर्यो। गाडी जाम हुनु भनेको के हो? गाडी भिडभाड हुनु, फोक्चा फादा भनेको भिडभाड हुनु होइन। त्यही भएर एन्सर कति हुन्छ? ए एन्सर भन्नाले यसको सिमिलर कति हुन्छ? कुन हुन्छ? फोक्चा फादा भन्ने हुन्छ के। माखिदाको के हुँदो रहेछ? फोक्चा फादा। ल अनि एकमा के भन्यो? खिरुल बाटो खनगै सुम्निदा पार गरिरहेको छ, छारुल गाडी सुछागै सुम्निदा पार्किङ गरिरहेको छ, छारुल गाडी सागै सुम्निदा किनिरहेको छ, अनि खिरुल बाटो माखीगो सुम्निदा जाम भइरहेको छ भन्छ। के गरिरहेछ यसले? खिरुल खन्नको सुम्निदा बाटो पार गरिरहेको छ भनेपछि छङदाप कति भयो एन्सर? छङदाप 11, 1 नम्बर हो। ल ल तलतिर जाउँ अब हामी। सामेस युगबन हैन, 3 देखि 6 मा भन्छ फिनखाने खाली ठाउँमा। फिनखान कसरी आएको थाहा छ? कतिलाई फिनखान घोक्या छ त्यसरी हुन्छ? हुँदैन। अनि बाटो भएछ, ठिक्क लिमिटमा बोल्नु भएछ के। फिदा भनेको के हो? खाली हुनु, खान भनेको भाग, अनि के भयो? दा काटियो, भिएसटी प्लस नरहनु भनेको एक हो, अनि नलाग्यो, फाचिम नभएपछि नलगाउनु पर्यो। अनि खाली भएको भाग भन्नाले खाली भाग खाली ठाउँ भन्ने भएको, फिदा भन्ने भबाट आएको है। फिदा भनेको खाली हुनु। अनि फिनखाने खाली ठाउँमा थुरगालभित्र जाने, खाजाङ आलमाजुन खसुल सबैभन्दा मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। अब यहाँ कस्तो भइदिएको छ भने यसमा तपाईँले बुझ्नुपर्ने कुरा हाम भनेको छ। हाम भनेको एउटा गराई भन्ने अर्थ पनि लाग्छ हैन। हाम भनेको के पनि अरे? एउटा गराई। अनि अर्को के अर्थ हुन्छ यसको? बक्स भन्ने हुन्छ है। अब गराई कसरी हुन्छ म तपाईँलाई यहाँनिर लेखेर बुझाउँछु। तपाईँले बुझ्नुपर्छ एउटा ग्रामर भिएसटी प्लस म र उम भन्ने ग्रामर बुझ्नुपर्ने हुन्छ। म र उम ग्रामरले चाहिँ यसले एउटा नामपद बनाउँछ है, नामपद भन्छ। त्यो के हो म बुझाइहाल्छु। नामपद, यसको एउटा काम के रहेछ? नामपद बनाउने। अनि अर्को यसले के दिन्छ? आई भन्ने अर्थ दिन्छ। जस्तै नामपद चाहिँ कसरी बनाउँछ भने यो कन्सोनेन्ट इन्डिङ फाछिम भए, कन्सोनेन्ट इन्डिङ अथवा फाछिम भए चाहिँ तपाईँले के लगाउनुहुन्छ? उम भन्ने ग्रामर लगाउनुहुन्छ। भवेल इन्डिङ अथवा फाछिम छैन भने के लगाउनुहुन्छ? म लगाउनुहुन्छ। यो कुरा याद गर्ने। फाछिम छ भने म लगाउने, यस फाछिम छ भने उम लगाउने, फाछिम छैन भने के लगाउने? म लगाउने। जस्तै खिपुदा भनेको के हो? खुसी हुनु। खिपुदा खुसी हुनु, खुसी हुनु। अब तपाईँले दा हटाउनुहुन्छ, भवको दा हटाइसकेपछि के मात्रै बाँकी रह्यो? खिप्पु। अब फाछिम छ त? छैन। फाछिम हुँदा चाहिँ उम लगाइन्थ्यो, फाछिम नभएपछि के लगाउनु पर्यो? म लगाउनु पर्यो। के भयो? खिपुम, खुसी भन्ने भयो। यो खुसी भन्नु, खुसी हुनुको खुसी चाहिँ के हो? नामपद हो। जस्तै सुल्फुदा दुखी हुनु, सुल्फुदाको के हुन्छ? सुल्फुम। सुल्फुदाको के भयो? सुल्फुम भनेको दुखी, दुखी हुनु चाहिँ के भयो? नामपद भयो क्या। यसरी भिएसटी प्लस मरौमले एउटा के काम गर्यो? नामपद बनाउने काम गर्यो भिएसटी प्लस मरौमले। अनि त्यसै गरेर यो भिएसटी प्लस मरौमको अर्थ के पनि हुन्छ भनेको थिएँ मैले अहिले, आई भन्ने अर्थ पनि हुन्छ, आई भन्ने अर्थ पनि लाग्छ। अब कसरी त हेरौँ ल। आधा भनेको के हो? गर्नु। आधाको अर्थ के हो? गर्नु।
हैन? आधाको दा काट्नुभयो, बाँकी रह्यो हा। अब फाछिम छ छैन भनेपछि के ल्याउनु पर्यो? म नै ल्याउनु पर्यो। हाम भनेको अब आई भन्ने अर्थबाट गर्नुबाट गराई भन्ने भयो। के भयो? गराई। बुझ्नुभयो? हामको अर्थ दुईटा लाग्छ, एउटा बक्स भन्ने लाग्यो, अर्को मरौम भन्ने ग्रामर लागेर गराई भन्ने अर्थ पनि हुन्छ। अनि यो मरौम ग्रामर पनि बुझिराख्ने, ठाउँ ठाउँमा युज भएको पाइन्छ है। हाम भनेको गराई भन्ने भयो, अनि अर्को बक्स भन्ने पनि भयो, हाम हुन्छ यसको सिमिलर। अनि साङ्जा, बक्स भन्ने अवस्थामा चाहिँ साङ्जा भन्ने पनि भयो। अनि अर्को फाक्सु, फाक्सु भनेको पनि के हो? बक्स। यति सबैको अर्थ के लाग्छ? बक्स भन्ने लाग्छ है। फेरि यो फाक्सु चाहिँ के हुन्छ? ताली हुन्छ नि, फेरि उमा पनि फरक छ। यो फाक्सु भनेको चाहिँ के हो? ताली। फाक्सु छिदा भन्यो भने ताली बजाउनु है। अनि त्यसै गरेर अर्को हाम्रो के छ? मात्सन। मात्सन भनेको विवाह नभनौँ, केटाकेटीको भेट, केटाकेटीको भेट हैन। अब यो जुन विवाह गर्ने बेलामा हैन, अब पहिले के गर्नु पर्यो? केटालाई केटी मन पर्नु पर्यो, केटीलाई केटा मन पर्नु पर्यो। के गर्छ? जस्तै केटीको पक्षबाट, केटाको पक्षबाट केटीको घरमा जान्छ, अनि जुन केटालाई अब त्यो केटीको रुममा भन्नाले फेरि के भन्छ, रुममा गफ गर्नको लागि 5 मिनट जस्तो छोडिदिन्छ हैन। अब त्यतिमा कुरा हुन्छ उनीहरूको केटा र केटी बिच हैन। मन पर्यो भने के गर्छ? साङ्ग्यलले गर्छ हैन, कुरा छिन्ने, कुरा फिक्स गर्छ, बिहे कहिले गर्ने, डेट फिक्स गर्ने गर्छ। अनि त्यसपछि के गर्छ? विवाह हुन्छ। अनि त्यसपछि लास्टमा के गर्छ? फेबेक गर्छ। भन्नुको मतलब के रहेछ? मात्सन, मै लेखेर बुझाएँ है। मात्सन भनेको केटाकेटीको भेट है, विवाहको कुरो छिन्नुभन्दा अगाडिको केटाकेटीको भेट भयो के? मात्सन, केटाकेटीको भेट भन्ने। अनि त्यसपछि मात्सन पछि के हुन्छ भने साङ्ग्यल्ले हुन्छ। साङ्ग्यल्ले भनेको अभिभावकको भेट भन्न सकिन्छ, अथवा विवाहको कुरो छिन्ने, विवाहको कुरो छिन्नको लागि अभिभावकको भेट, कहिले विवाह फिक्स गर्ने हैन भनेर जुन एउटा मिति अथवा नाल्सा छाप्ता भन्छ, मिति समातिन्छ, त्यसलाई चाहिँ के भन्छ? साङ्ग्यल्ले भन्छ है। मात्सन भइसकेपछि भन्नाले केटाकेटी बीच कुराकानी भएर मन पर्यो भने के गरिन्छ? साङ्ग्यल्ले गरिन्छ। अब मन परेन भने त घर गएर बस्ने, अर्को घरमा जाने हैन। अब मन पर्यो भने साङ्ग्यल्ले गर्छ। साङ्ग्यल्ले भनेको चाहिँ दुई घर परिवारको अभिभावक बीच कहिले डेट फिक्स गर्ने, कहिले विवाह गर्ने भन्छ, त्यसलाई चाहिँ के भन्छ? साङ्ग्यल्ले भन्छ क्या। अब साङ्ग्यल्ले त भन्यो हैन, मात्सन भयो, त्यसपछि साङ्ग्यल्ले हुन्छ। साङ्ग्यल्ले पछि के हुन्छ? ख्यरोन हुन्छ। ख्यरोन भनेको विवाह हैन, विवाह भयो, धुमधाम विवाह हुन्छ। अनि त्यसपछि विवाह समारोह भइसकेपछि लास्टमा चाहिँ के हुन्छ? फेबेक। फेबेक भनेको विवाह अथवा विवाह समारोह पछिको ढोग, विवाहको ढोग भन्न सकियो है। त्यसपछि के गरिन्छ? विवाहको ढोग गरिन्छ, त्यसलाई हामी फेबेक भन्छौँ, विवाह समारोहपछि। ल के छ? हाङ्गुगे सनुन कोरियामा चाहिँ, हाङ्गुगे सनुन कोरियामा ख्यरोनसिक विवाह समारोह कुनानुवे सकिएपछि सिल्लाङ दुलाको फुमोनिम ग्वा आमा बुबा र, फुमोनिम भनेको आमा बुबा है, फुमोनिम ग्वा आमा बुबा र छिन्सक दुल्के, छिन्सक भनेको आफन्त, छिन्सक दुल्के आफन्तहरूलाई इन्सारुल थोरिम्निदा अभिवादन टक्र्याइन्छ। यी खसुल यो कुरालाई ड्यास इरागो आम्निदा, रागो आधा इरागो आधा भनेको भनेर भन्नु, भनेर भनिन्छ अरे। विवाह समारोह पछि टक्राइने ढोक भनेपछि डाइरेक्ट हाम्रो के भयो? फेबेक भन्ने भइहाल्यो है, सङ्कोचै छैन हैन। ल फेरि हेर्ने त, हाङ्गुगे सनुन कोरियामा चाहिँ, हाङ्गुगे सनुन कोरियामा ख्यरोनसिक विवाह समारोह कुन्नान हुए सकिएपछि BST plus न र उन हुए है, न र उन हुए भनेको ए पछि, न र उन हुए भनेको ए पछि, अनि कुनान हुए सकिएपछि सिलाङ फुमोनिम ग्वा दुलाको आमा बुबा र छिन्सक दुल्के आफन्तहरूलाई इन्सारुल थुरिम्निदा अभिवादन टक्राइन्छ। यी खसुल यो कुरालाई फेबेगी रागो हाम्निदा फेबेक अथवा विवाहको ढोक भनेर भनिन्छ। यसरी बुझ्ने तपाईहरुले। ल अनि त्यसपछि हामी साबनमा जाउँ 4 नम्बरमा। साबनमा के छ हाम्रो? योजुम आजभोलि 한국 문화의 कोरियन कल्चर अथवा संस्कृति भनेको मुनुवा भनेको कोरियन कल्चर अथवा संस्कृतिमा ख्वान्सिम रुचि, ख्वान्सिम रुचि तेमुने भनेको को कारणले, ख्वान्सिम तेमुने रुचिको कारणले वाजाङफुम कस्मेटिक सामान, फेरि वाजाङ आधा, वाजाङफुम कस्मेटिक सामान, वाजाङ आधा भन्यो भने मेकअप गर्नु लेखेर राख्ने है त्यो वाजाङफुम वाजाङ आधा हैन। यसो ऐनामा के दल्दै गरेको देखाउँछ क्या पिक्चरमा पनि, वाजाङ आधा भन्छ, वाजाङ आधा मेकअप गर्नु है। वाजाङफुम कस्मेटिक सामान, छन्जा भनेको इलेक्ट्रिक, छेफुम भनेको सामान, छुट्याएर पढ्ने। छन्जा जेफुम इलेक्ट्रिक सामान, छादोङछा कार गाडी, दुङ्गुल आदिलाई सानुन किन्ने, वेगुगिन दूरी विदेशीहरू इसुम्निदा छन्। अब एकमा भन्छ नुरनागो इसुम्निदा, नुरनादा भनेको वृद्धि हुनु, नुरनागो इसुम्निदा वृद्धि भइरहेको छन्। नेरिय खादा भनेको झरेर जानु है, खस्केर जानु, झरेर जानु भन्ने हुन्छ। नेरिय खाएको इसुम्निदा झरेर गइरहेको छन् अरे। अनि छुरथुल्दा भनेको घट्नु, के भन्ने अर्थ लाग्यो? घट्नु भन्ने अर्थ लाग्छ है। अनि छुरथुलको इसुम्निदा, छुरथुल्दा घट्नु, छुरथुलको इसुम्निदा यहाँ माथि लगेर जोडेर पढ्ने हो नि त होइन, नर्मल कन्सेप्ट बुझ्ने है, कहिलेकाहीँ त झुकिन्छ नि। छुरथुलको इसुम्निदा घटिरहेको छन्। अनि खाम्सो आधा पनि के हो? घट्नु, कम हुनु। छुरथुल्दाको सिमिलर के हो? खाम्सो आधा। अनि खाम्सो आगो इसुम्निदा घटिरहेको छन् भन्छ। भनेपछि के भइरहेछन् विदेशीहरू आजभोलि जुन कोरियन केपपले गर्दाखेरि कस्मेटिक सामान भयो होइन, हालिउडको कारणले, कोरियन संस्कृतिको कारणले कस्मेटिक सामान किन्ने होइन, फोनहरू भयो, कार गाडीहरू किन्ने भयो होइन, विदेशीहरूको सङ्ख्या चाहिँ दिनदिनै के भइरहेछ? वृद्धि भइरहेछ। भनेपछि एन्सर कति भयो? 1 नम्बर। कहिलेकाहीँ सर्टकटमा के राखिदिन्छ? नुल्दा, नुल्दा पनि वृद्धि हुनु। अनि नुल्दाको फान्देमाल के हुन्छ? छुल्दा, छुल्दा भनेको घट्नु, छुल्दा घट्नु, नुल्दा वृद्धि हुनु। ल एकताल हेरौँ अनि तलतिर जाउँ। 요즘 आजभोलि 한국 문화의 कोरियन कल्चर अथवा संस्कृतिमा 관심 때문에 रुचिको कारणले 화장품 cosmetic सामान 전자제품 इलेक्ट्रिक सामान अनि 자동차 कारगाडी दुङ्गुल आदिलाई सानुन किन्ने 외국인들이 विदेशीहरू 늘어나고 있습니다 वृद्धि भइरहेको छन् अथवा बढिरहेको छन्। ल त्यसपछि हामी तलतिर जाउँ। थुवान्सीगा थुवान्जीले थोइगुन वे छुट्टीपछि, थुवान्सीगा थुवान्जीले थोइगुन वे छुट्टीपछि नोरेबाङे गीत गाउने कोठामा खाजागो इसुम्निदा जाउँ भनेर भन्नुभयो। भिएसटी प्लस जागो हादा, भिएसटी प्लस जागो हादा भनेको औँ भनेर भन्नु भन्ने हुन्छ है। औँ भनेर भन्नु लेख्ने आफै, औँ भनेर भन्नुलाई के भन्छ? भिएसटी प्लस जागो आधा। अनि नोरेबाङे गीत गाउने कोठामा खाजागो इसुम्निदा जाउँ भनेर भन्नुभयो। खुरछिमान तर पनि अथवा त्यसो भए तापनि छनुन मोमी आन्छुवास म चाहिँ शरीर ठिक नभएर छिबेस घरमा डेडा सेसुम्निदा गरे हैन। अनि न्यागो आधा भनेको भनेर सोधी हेर्नु है, भनेर सोधी हेर्नु भन्ने हुन्छ। अनि फन्यागो हेसुम्निदा है, अनि के भन्यो? फोदा हेर्नु, हेरेर सोधी हेरे हैन, हेरेर सोधी हेरे भन्ने भयो। हेरे भनेर भन्ने अथवा हेरेको भनेर सोधी हेरे अथवा हेरेको भनेर प्रश्न गरे भन्छ। न्यागो आधा भनेको भनेर सोधी हेर्नु अथवा भनेर प्रश्न गरौँ, हेरेको भनेर सोधी हेरे अथवा हेरेको भनेर प्रश्न गरे भन्छ। अनि भिएसटी प्लस गेत्तागो आधा है, यो गेत्तागो आधा भन्ने हो। भिएसटी प्लस गेत्तागो आधा भनेको नेछु नेछौँ भनेर भन्नु, फ्युचरमा लाग्छ क्या। अनि फोगेत्तागो हेसुम्निदा हेर्नेछु भनेर भने अरे, हेर्नेछु भनेर भने भन्छ। अनि त्यसै गरेर सुइदा आराम गर्नु, शून्यागो हेसुम्निदा आराम गर्नेछु भनेर सोधी हेरे, आराम गर्नेछु भनेर सोधी हेरे अथवा आराम गर्नेछु भनेर प्रश्न गरी हेरे भन्छ। अनि त्यसै गरेर सुइदा आराम गर्नु, सुइगेत्तागो आराम गर्नेछु भनेर हेसुम्निदा भने भन्छ। अब तपाईँले यहाँ के बुझ्नु पर्यो भने यो वाक्यमा जस्तै मुअत अल्मा होइन,
के भन्छ कति हैन, कति के यस्ता क्वेसन जस्ता कुरा आएको भए चाहिँ हामी न्यागो आधालाई चुज गर्थ्यौँ हैन। यहाँ चाहिँ के को कुरा छ भने व्यक्तिगत सूचना र जानकारी छ भनेपछि व्यक्तिगत सूचना र जानकारीमा केलाई लगाइन्छ? दागो आधालाई लगाइन्छ हैन। व्यक्तिगत सूचना र जानकारीमा दागो आधा लगाइन्छ भनिसकेपछि यो 1 र 3 त हुने नै भएन हैन, 1 र 3 त भएन। अब 2 र 4 मा कम्पेयर गर्ने। अब फेरि एकताल पढाउँदै यसलाई। थुवान्सीका थुवान्जीले थोइगुनुए छुट्टीपछि नोरेबाङे गीत गाउने कोठामा खाजाको सुनिदा जाउँ भनेर भन्नुभयो। खुरछिमान तर पनि छनुन म चाहिँ मोमी आन छुवास शरीर ठिक नभएर छिबेस घरमा। अब उसको के भन्छ व्यक्तिगत सूचनाको अथवा जानकारीको बारेमा कुरा गरिरहेछ हेर्नु त। तर पनि मेरो चाहिँ आफ्नो कुरा गरिरहेछ नि त, जानकारी छ नि त यहाँ। व्यक्तिगत सूचना र जानकारीमा के लगाउने हो? दागो आधा। मेरो चाहिँ अथवा म चाहिँ शरीर ठिक नभएर घरमा, शरीर ठिक छैन भने घरमा सोध्ने कि घरमा आराम गर्ने भन्नु त? आराम गर्ने भनेपछि एन्सर कति भयो? साबन हैन। छिबेस घरमा सुगेत्ताको सुम्निदा आराम गर्नेछु भनेर भने। यसलाई मिलाएर हेर्ने है। अनि यहाँनिर के छ भने यो जस्तै सुरुमा के छ भने हाम्रो मुनुयादा भन्ने छ है। मुनुयादा भनेको सोधपुछ गर्नु हो। केही जुन आफूमा जिज्ञासु भएका कुराहरू सोधपुछ गर्नुलाई हामी के भन्छौँ? मुनुयादा भन्छ है। अनि भ्यास्ट्री प्लस निकाउनिका भनेको कुन ग्रामर हो? एकोले भन्ने ग्रामर हैन। अनि मुनुयानिका सोधपुछ गरेकोले है। अनि भ्यास्ट्री प्लस म्यनुम्यन यो भने मैले बिहे गरे, बिहे नभनौँ गर्लफ्रेन्ड बनाएँ भने तपाईहरुलाई पार्टी दिनेछु हैन, त्यस्तो खालको ग्रामर हो क्या। मुनुयाम्यन सोधपुछ गर्यो भने अथवा सोधपुछ गरे भने। अनि खानु आधा सम्भव हुनु, खानु आनिका सम्भव भएकोले निकाउनिका भ्यास्ट्री प्लस निकाउनिका भनेको एकोले। अनि खानु हाम्यन सम्भव भयो भने है, खानु भनेको सम्भव। ल छनुन सुमाथु फोनुरो म चाहिँ स्मार्टफोनद्वारा इन्टरनेट खाङ्विरुल थुत्सुम्निदा इन्टरनेट अनि खाङ्विरुल थुत्ता याद गर्ने तपाईँले, खाङ्विरुल थुत्ता है। खाङ्विरुल थुत्ता भनेको क्लास लिनु भन्ने हुन्छ। सुअब अनि खाङ्विरुल थुत्ता, एउटा सुअबुल थुत्ता भयो हैन, सुअबुल थुत्ता अनि अर्को खाङ्विरुल थुत्ता। सुअबसँग थुत्ता हुन्छ एउटा, सुअबुल थुत्ता भयो क्लास लिनु, अर्को खाङ्विरुल थुत्ता क्लास लिनु भन्ने हुन्छ है। अनि खाङ्विरुल थुत्सुम्निदा क्लास लिन्छु। छनुवा थोङवाना फोनमा कल अथवा मुन्जा मेसिजी फोनको एसएमएस पुनमान आनिरा मात्र नभएर अन्जे अदिसना जहिले जहाँसुकै इन्टरनेट छप्सोगी, छप्सोक भनेको जडान, इन्टरनेटको जडान ड्याड्यास आजु ज्यादै फ्यनागो सहज र छोसुम्निदा राम्रो हुन्छ। अब इन्टरनेटको जडान सोधपुछ भएकोले, सोधपुछ भयो भने भन्ने त यो दुईटै अप्सन क्यान्सल गर्ने, यसलाई मिल्छ त, आफैमा वाक्य मिलिरहेको छैन हैन, यो दुईटा भएन। अब तपाईले चुज गर्ने खानुङानिका सम्भव भएकोले अनि खानुङाम्यन सम्भव भयो भने। तपाईले यो म्यनुम्यन ग्रामर लगाइसकेपछि म्याक्सिमम यसको पछाडि के आउँछ? लसुइत्ता उल्सुइत्ता भन्ने ग्रामर आउँछ है, ल उल्सुइत्ता भन्ने ग्रामर आउँछ, लसु उल्सु इत्ता ग्रामर आउँछ भनेपछि पछाडि प्राय त्यो पनि छैन हैन। अनि त्यसै गरेर यो निकाको पछाडि चाहिँ जुनै ग्रामर सेउ से आए पनि भयो, सबै आउन मिल्यो। भनेपछि करेक्ट एन्सर, बेस्ट एन्सर हाम्रो कति हुन्छ? साम्बन हुन्छ है। छनुन म चाहिँ स्मार्टफोनहरू स्मार्टफोनद्वारा इन्टरनेटको खाङ्विरुल थुसुम्निदा क्लास लिन्छु। छनुवा थोङवाना फोनमा कल अथवा मुन्जा मेसिजी भनेको फोनको एसएमएस, मुन्जा मेसिजी फोनको एसएमएस पुनमा नानिरा मात्र नभएर अन्जे अधिसना जहिले जहाँसुकै इन्टरनेट छप्सोगी इन्टरनेटको छप्सोगी जडान खानुङानिका सम्भव भएकोले आजु फ्यनागो ज्यादै सहज र छोसुम्निदा राम्रो हुन्छ।
ल त्यसपछि हामी औईमा जाउँ। ल औईमा के छ हाम्रो? छिरेस फाल्बन 7 देखि 8 मा थाउम सल्म्याङे दिएको व्याख्यामा आलमाजुन मिल्ने औइरुल खोरुसिप्सियो औई छान्नुहोस्। यायुवे भनेको छ है, यायुवे भनेको पिकनिक, सोफुङ भन्ने पनि हुन्छ। सोफुङ मिनिङहरू याद गर्ने, सोफुङ भयो। अनि फिखुनिक त भइहाल्यो, फिखुनिक, फिखुनिक। अनि त्यसै गरेर सोफुङ। अनि यायुवे भनेको के हो? पिकनिक भन्ने भयो। अनि वान्याङ आधा स्वागत गर्नु, त्यसै गरेर वान्याङ वे भन्यो भने स्वागत कार्यक्रम, वेले कार्यक्रम जनाउँछ है, प्रोग्राम अथवा कार्यक्रम। वान्याङ आधा स्वागत गर्नु, वान्याङ वे स्वागत कार्यक्रम। अनि वानसङ आधा बिदाई गर्नु, अनि वानसङ वे भन्यो भने बिदाई कार्यक्रमलाई के भन्छौँ? वानसङ वे। अनि सोङन्यन भनेको बच्चा, बालबालिका, अनि बालबालिकाको कार्यक्रमलाई के भन्यो? सोङन्यन वे भन्छ है। बालबच्चाको कार्यक्रम अथवा विद्यार्थी भेला भन्न पनि सकियो यसलाई है, बच्चाको कार्यक्रम, बालबालिकाको कार्यक्रम भन्छ। ल यो केही पनि हुँदैन, अब एक दुईवटा अर्थले एक दुईवटा वर्डले छुट्याउन सकिहालिन्छ है। तनानुन सारामुल खिप्पुम माउमुरो फोनेनुन तुसुरो खाछिरानुन थोङ्नेना छिङ्गुदुरी मोइनुन छारिम निदा भन्छ है। एन्सर कति भयो? साम हैन। के भनेको छ यहाँ बुझौँ, एकताल बुझौँ त। ल तनानुन भनेको छोडेर जाने अथवा छोड्ने हैन, आफूलाई छोडेर जाने। सारामुल मानिसलाई खिप्पुम खुसी है, अघि मैले मरौम ग्रामरको कुरा गरेको थिइनँ, यो खिपुदामा खिपुम भएको मरौम लागेर खिपुम माउमुरो खुसी मनद्वारा फोनेनुन तुसुरो पठाउने अथवा पठाउने अर्थको रूपमा खाछीसँगै इरानुन काम गर्ने थोङ्न्योना सहकर्मी अथवा छिङ्गुदुरी साथीहरू मोइदा भेला हुनु अनि जम्मा हुनु अथवा भेला हुनु भन्ने हुन्छ। फेरि म उदा भन्यो भने चाहिँ जम्मा गर्नु, म उदा, म उदा भनेको चाहिँ के रहेछ? जम्मा गर्नु, जम्मा गर्नु भन्ने भयो। मोउदा चाहिँ, मोइदा चाहिँ जम्मा हुनु, गर्नु र हुनुमा फरक छ है। अनि मोइनुन जम्मा हुने, जम्मा हुनेको अर्थ भेला हुने, छारी भनेको ठाउँ अथवा सिट हो भनेपछि यो के भयो? बिदाई हैन। छोडेर जाने मानिसलाई खुसी मनले पठाउने भन्ने बित्तिकै के भयो? बिदाई कार्यक्रम भएन हैन र? ल एकताल हेरेर तलतिर अर्को औईमा गइहालौँ हामी। तनानुन छोडेर जाने सारामुल मानिसलाई खिपुम माउमुरो खुसी मनले अथवा खुसी मनद्वारा फोनेनुन तुसुरो पठाउने अर्थको रूपमा खाछी इरानुन सँगै काम गर्ने थोङ्न्योना सहकर्मी अथवा छिङ्गुदुरी साथीहरू मोइनुन भेला हुने छारी निदा सिटो के भयो? वानसोङ वे बिदाई कार्यक्रम, बिदाई है, बिदाई कार्यक्रम अथवा बिदाई प्रोग्राम भन्न खोजेको है। ल त्यसै गरेर वलगुप भनेको छ। वलगुप भनेको तलब, तलब अथवा स्यालेरीलाई के भन्छौँ हामी? वलगुप। वलगुप भन्यो हैन। इमगुम, किन काम गरिरहेको छैन? इमगुम, इमगुम भन्यो भने पनि के भयो? स्यालेरी भयो। त्यसै गरेर फोङ्गुप देखिन्छ होला है यसले, फोङ्गुप भन्यो भने पनि के भयो? स्यालेरी भयो। फोङ्गुप, इमगुम हैन। अनि त्यसै गरेर वलगुप, खुब्य, खुब्य भन्यो भने पनि के हुन्छ? स्यालेरी भन्ने हुन्छ। खुब्य, खुब्य स्यालेरी, खुब्य भयो, फोङ्गुप भयो, इमगुम भयो, यसको अर्थ के भयो? स्यालेरी भन्ने अर्थ हुन्छ। अनि त्यसै गरेर साङ्यगुम र के हुन्छ अर्को? फोनसु। साङ्यगुम र फोनसु भनेको बोनस रकम। अब औईमा आयो भने जुन चाडपर्वमा दिने भन्छ भने म्यङजलको कुरा आयो भने चाहिँ तपाईँले के गर्ने? साङ्यगुम लगाउने। जस्तै म्यङजल, साङ्यगुम र फोनसु भन्नु एउटै नै हो है। साङ्यगुम फोनसु भनेको बोनस रकमै हो, तर अब सँगै साङ्यगुम पनि आयो फोनसु पनि आयो भने तपाईँले के गर्ने? चाडपर्वको कुरा छ भने केमा लगाउने? साङ्यगुममा लगाउने है। साङ्यगुम भनेको बोनस रकम। अनि सेगुम भनेको कर अथवा ट्याक्स हुँदैन, राष्ट्रलाई तिर्नुपर्ने पैसा, त्यसलाई के भन्छ? सेगुम भन्यो। अनि खाबुलगुम, खाबुरादा भनेको पेस्की लिनु, अनि खाबुलगुम भन्यो भने पेस्की रकम हैन। स्यालेरी आउनुभन्दा अगाडि तलब लिनु न, त्यसलाई के भन्छ? पेस्की भन्छ क्या, चुस्स लिने पेस्की, पेस्की रकम खाबुलगुम। ल केही पनि छैन। 일하고 있는 회사에서 직원에게 정기 급여와 별도로 업적이나 공헌도에 따라 주는 돈을 말합니다. ल एन्सर लगाउनुहोस् त, हो कि होइन भन्ने? 일하고 있는 काम गरिरहेको, इरादा काम गर्नु, 일하고 있는 काम गरिरहेको, 회사에서 कम्पनीमा, 직원에게 कर्मचारीलाई, 정기 भनेको टोटल, 정기 total, 급여와 नुन तलबसँग चाहिँ 별도로 अलग अलग भन्न खोजेको है, अलग अलग, 별도로 अलग अलग, 업적 भनेको काम, अलग अलग, 업적이나 काम अथवा 공헌도에 따라 उसको पोजिसन अथवा मूल्याङ्कन भन्न खोजेको, पोजिसन अथवा मूल्याङ्कन तारा अनुसार छुनुन दिने थोनुल पैसालाई माराम्निदा भनिन्छ। फेरि हेर्ने, फेरि याद गरौँ। 일하고 있는 काम गरिरहेको 회사에서 कम्पनीमा 직원에게 कर्मचारीलाई 정기 급여와 total तलबसँग 별도로 अलग अलग 업적이나 काम अथवा 공헌도에 따라 उसको मूल्याङ्कन अथवा पोजिसन अनुसार छुनुन दिने थोनुल पैसालाई माराम्निदा भनिन्छ। भन्यो भने के भयो? साङ्यगुम बोनस रकम भन्ने हुन जान्छ है। ल अब 9मा जाने। खुबन थाउम खुरुलिलको दिएको हरफ पढेर नेउङ्गुवा विषयसँग खाथुन खसुल उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस्। ल कस्तो छ संवाद, यसलाई हेरौँ बुझौँ है। 저는 한국에 온 지 BS3 plus नजी उन्जी भनेको एको अनि ओन्जी भनेको आएको। 저는 한국에 온 지 3개월이 지났습니다. 한국은 제 고향과 문화가 많이 달라서 저는 날마다 새로운 것을 경험합니다. 첫째 अथवा 첫째는 한국에서 자기보다 나이가 많지만 친한 사람에게는 घनिष्ठ मानिसहरूलाई चाहिँ 형 이나 오빠 언니 누나로 부르는 것이 이상했어요. 이 것에 대해서 친구한테 물어봤더니 서로 더 친하게 느낄 수 있다고 설명해 줬습니다. 한국 드라마에서 여자가 남자 친구에게 오빠라고 해서 이상했는데 친구의 설명을 들으니까 이해할 수 있습니다. है, 이해하다 भनेको बुझ्नु के। ल फेरि हेर्नु त कस्तो छ भने 저는 म चाहिँ 한국에 कोरियामा 온지 आएको, नजी उन्जी भनेको एको, अनि कोरियामा ओन्जी आएको 3개월이 3 महिना छिनासुम्निदा कट्यो अथवा कटेको छ, 3 महिना कटेको छ। अनि 한국은 कोरिया चाहिँ है, 한국은 कोरिया चाहिँ 제 고향과 कोरियाको चाहिँ मेरो गाउँसँग 문화가 कल्चर अथवा संस्कृति 많이 धेरै 달라서 다르다बाट 달라서 फरक भएर 저는 म चाहिँ 날마다 दिनै पछि है, 날 भनेको दिन, 마다 पछि दिनै पछि 새로운 नयाँ 것을 कुराको 경험합니다 अवलोकन गर्छु। 첫째 पहिलो अथवा सुरुमा चाहिँ, फर्स्टमा चाहिँ भन्न खोजेको है, फर्स्टमा चाहिँ अथवा सुरुमा चाहिँ 한국에서 कोरियामा 자기보다 आफूभन्दा 나이가 उमेरले 많지만 धेरै भए तापनि, आफूभन्दा उमेरले धेरै भए तापनि 친한 사람에게 घनिष्ठ मानिसलाई चाहिँ 형 दाई 이나 अथवा 오빠 दिदी 언니 दिदी, 누나 पनि के हो? ओ ओप्पा दाई है, सरी ओप्पा दाई 언니 दिदी, 누나 पनि दिदी है, 누나로 दिदीद्वारा 부르는 것이 बोलाउने कुराले 좀 अलिकति 이상했습니다 अचम्मित भए।
이상하다 भनेको के? अचम्मित हुनु। अनि 것에 대해서 यो कुराको बारेमा 친구한테 साथीलाई 물어봤더니 सोधी हेरेको है। 더니 भनेको एकोले तर, अनि 물어봤더니 सोधी हेरेको 서로 एक आपसमा 더 अझ 친하다 घनिष्ठ हुनु, 친하게 घनिष्ठ गरी 느끼다 र 깨닫다 भनेको महसुस गर्नु, अनि 느낄 수 있다고 महसुस गर्न सकिन्छ भनेर 설명해 주었습니다 व्याख्या गरिदिए। अनि 한국 드라마에서 कोरियन ड्रामामा, 한국 드라마에서 कोरियन ड्रामामा 여자가 केटीले 남자 친구에게 बोयफ्रेन्डलाई अथवा केटा साथीलाई 오빠라고 해서 दाई भनेको भएर अथवा ओप्पा भनेको भएर 이상했는데 अचम्मित भएकोले 친구의 साथीको 설명을 들었으니까 अथवा 설명을 व्याख्या 들으니까 सुनेकोले 이해할 수 있었습니다 बुझ्न सके। 이해하다 र 알다 भनेको के? बुझ्नु होइन। 이해하다, 이해하다 अनि 알다 भन्ने हुन्छ क्या। ल एकताल हेरौँ अनि त्यसपछि जाउँ है, छिटो छिटो गरेर यसलाई सकिहालौँ। 저는 म चाहिँ 한국에 온 지 कोरियामा आएको 3개월이 3 महिना 지났습니다 कटिसक्यो। 한국은 कोरिया चाहिँ 제 고향과 कोरियाको चाहिँ मेरो गाउँसँग 문화가 कल्चर 많이 धेरै 달라서 फरक भएर, कल्चर चाहिँ धेरै फरक भएर 저는 म चाहिँ 날마다 दिनै पछि 새로운 것을 नयाँ कुराको 경험합니다 अवलोकन गर्छु। 첫째는 पहिले चाहिँ 한국에서 कोरियामा 자기보다 आफूभन्दा 나이가 उमेरले 많지만 धेरै भए तापनि 친한 사람에게는 घनिष्ठ मानिसलाई चाहिँ 형이나 오빠 दाई 언니 누나로 दिदीद्वारा 부르는 것이 बोलाउने कुराले 좀 अलिकति यसो 이상했어요 अचम्मित भएको थिएँ। अनि 이 것에 대해서 यो कुराको बारेमा 친구한테 물어봤더니 साथीसँग सोधी हेरेकोले 서로 एक आपसमा 친하게 घनिष्ठ गरी 느끼다 महसुस गर्नु अनि 느낄 수 있다고 महसुस गर्न सकिन्छ भनेर 설명해 주었습니다 व्याख्या गरिदिए। अनि 한국 드라마에서 कोरियन ड्रामामा 여자가 केटीले 남자 친구에게 केटा साथी अथवा बोयफ्रेन्डलाई 오빠라고 해서 ओप्पा भनेको भएर है अथवा दाई भनेको भएर 이상했는데 अचम्मित भएकोले 친구의 साथीको 설명을 व्याख्या 들으니까 सुनेकोले 이해할 수 있었습니다 बुझ्न सके। ल अब अप्सन 1 मा जाउँ त। 한국에 온 지 कोरिया आएको 아직 अझै 3개월이 अथवा सामदारी, साम नभनौँ सेदाल भन्नु पर्यो है, 세 달이 되지 않습니다 3 महिना भएको छैन अरे हो होइन है, यो कुरा मिलेन। माथि के भनेको छ सुरुमै हेर्ने, कोरिया आएको चाहिँ 3 महिना कटिसक्यो 지났습니다 भनेको छ, यो कुरा मिलेन। ल दुईमा जाउँ। 고향과 गाउँसँग 문화가 संस्कृति अथवा कल्चर 달라서 फरक भएर 생활이 जीवनयापन गर्न 너무 힘듭니다 ज्यादै गाह्रो भएको छ अरे। अब हुन त के छ यहाँ माथि हेर्ने, कल्चर त फरक छ तर त्यो कल्चरको कारणले ऊ के भएको छ, 이상하다 चाहिँ भएको छ, अचम्मित भएको छ, तर उसलाई जीवनयापन गर्नै गाह्रो भन्ने कुरा चाहिँ माथि छैन। अनि साम्बन 3 नम्बरमा 이 사람은 यो मानिसले 오빠라는 ओप्पा भन्ने 한국 드라마를 Korean drama 좋아합니다 मन पराउँछ अरे हो होइन। यो चाहिँ यो केटा चाहिँ के भएको थियो कोरियामा चाहिँ गर्लफ्रेन्डले अथवा केटीले चाहिँ केटा साथी अथवा बोयफ्रेन्डलाई चाहिँ के भन्दो रहेछ, ओप्पा भन्दो रहेछ, दाई भन्दो रहेछ के, ओप्पा भनेर बोलाउँदो रहेछ। अनि यो कुराले चाहिँ के भएको, अचम्मित भएको होइन त्यो केटा। तर ओप्पा भन्ने फिल्म हेरेको हो त होइन भनेपछि यो पनि मिलेन। भनेपछि एन्सर 정답 कति भयो, 4 한국에서 कोरियामा 친한 사람에게는 घनिष्ठ मानिसलाई 가족 पारिवारिक अथवा परिवारको 호칭을 साइनो 사용합니다 प्रयोग गरिन्छ है। कोरियामा चाहिँ घनिष्ठ मानिसलाई चाहिँ पारिवारिक साइनो प्रयोग गरिन्छ भन्छ। 정답 कति भयो, 4। 4 नम्बर। ल तलतिर 10मा जाउँ। 10 नम्बरमा 가을이 되면 शरद ऋतु भयो भने 산의 पहाडको 나무 잎들이 भनेको रुखका पातहरू 빨간색과 रातो रङ र 노란색, 노란색 भनेको पहेँलो भन्न खोजेको है, 노란색 पहेँलो रङ दुङ्ग्रो आदिको रूपमा 변하다 परिवर्तन हुनु अनि 변합니다 परिवर्तन हुन्छन् अथवा परिवर्तन हुन्छ। 그래서 त्यसैले 산이 पहाड 훨씬 ज्यादै 더 अझ ज्यादै अझ 아름다워집니다।
प्राकृतिक सुन्दर हुँदै जान्छ। आरुमदाप्ता भनेको प्राकृतिक सुन्दर हुनु, अनि आरुमदाव जिम्निदा प्राकृतिक सुन्दर हुँदै जान्छ। सारामदुरुन खाउरे मानिसहरू चाहिँ शरद ऋतुमा खु आरुमदाउन त्यो प्राकृतिक सुन्दर भएको ख्यङची दृश्यलाई फोर्यागो हेर्ने विचारले साने पहाडमा थमानी अझ धेरै खाम्निदा जान्छन्। हाजिमान तर पनि अथवा त्यसो भए तापनि फिगा नेरिन्थुए नरौन्थुए भनेको ए पछि, अनि फिगा नेरिन्थुए पानी परेपछि खाउल साने शरद ऋतुमा पहाडमा खाल्तेनुन जाने बेलामा थ अझ छोसिमे आम्निदा होसियार हुनै पर्छ। नामु आरेरो है, नामु आरेरो भनेको रुखको तलतिर फिए पानीमा छत्ता भिज्नु अनि फिए पानीमा छजुन भिजेको। नामु इब्दुरी भनेको रुखका पातहरू तरजेस खसेर है, रुखका पातहरू तरजेस खसेर आज ज्यादै मिकुरप्ता चिप्लो हुनु अनि मिकुरप किते मुनिम्निदा चिप्लो हुने कारणले हो भन्छ। बुझ्नुभयो? खाउरी थोइम्यान शरद ऋतु भयो भने चाहिँ साने पहाडको नामु इब्दुरी हैन रुखका पातहरू पालगानसेक वा रातो रङ र नोराक्सेक पहेँलो रङ दुङ्ग्रो आदिको रूपमा फेनाम्निदा परिवर्तन हुन्छन्। यसलाई नै के भन्छ? यो परिवर्तन हुने रुखलाई नै के भन्छ? थानफुङ, म्यापल लिप्स क्या, जुन क्यानाडाको झन्डामा भएको के भन्छ? क्यानाडाको झन्डामा भएको पात, त्यसलाई थानफुङ भन्छ क्या। यो जुन म्यापल लिप्सको चाहिँ के हुन्छ? पातहरू रङ्गी बिरङ्गी हुन्छ क्या। अनि त्यसैले खुरेस सानी वल्सिन थ आरुमदाव जिम्निदा भन्छ। पहाड चाहिँ अझ ज्यादै के हुन्छ? प्राकृतिक सुन्दर हुँदै जान्छ। अनि सारामदुरुन खाउरे खु आरुमदाउन ख्यङसी सिन भनेको क्या, मानिसहरू चाहिँ खाउरे शरद ऋतुमा खु त्यो आरुमदाउन सुन्दर ख्यङसी सिन अथवा दृश्यलाई फोरियागो हेर्ने विचारले साने पहाडमा थमानी खाम्निदा अझ धेरै जान्छन्। हाजिमान तर पनि फिगा नेरिन्थुए पानी परेपछि खाउरे शरद ऋतुमा खाउरे शरद ऋतु अथवा खाउल शरद ऋतुमा साने पहाडमा खाल्तेनुन जाने बेलामा थ ज छोसिमिया हाम्निदा होसियार हुनै पर्छ। नामु आरेरो रुखको तलतिर फिए पानीमा छजुन भिजेको नामु इब्दुरी काठ, ए काठ होइन, रुखका पातहरू तरजेस झरेर, इब भनेको पात है, यो इब भनेको मुख, अर्को इब चाहिँ के भयो? पात भन्ने हुन्छ। झरेर मिकुरप्ता चिप्लाउनु, मिकुरप गीते मुनिमिदा चिप्लाउने कारणले हो। ल अप्सन 1 मा जाने त के भन्छ? थुङसानुल छाजु आम्यन ट्रेकिङ अथवा पहाड चढ्नु क्या, थुङसानुल छाजु आम्यन ट्रेकिङ प्राय गर्यो भने आरुम दावा व जिम्निदा प्राकृतिक सुन्दर हुँदै जान्छ अथवा सुन्दर हुँदै जान्छ अरे हो होइन? के भएर खाउलमा चाहिँ ती रङ्गी बिरङ्गी पातहरू झरेर चाहिँ हो भनेपछि यो मिल्यो त मिलेन। अनि खाउरुन सानुन थायाङान सेकारुल फोया छुम्निदा, खाउरुन शरद ऋतुमा सानुन पहाड चाहिँ शरद ऋतुमा पहाड चाहिँ थायाङान विभिन्न प्रकारको सेकारुल रङमा के भन्छ फोया छुम्निदा देखिन्छ अरे हो, रङ्गी बिरङ्गी हुन्छ भनिसकेपछि संदाप 2 नम्बर। अनि फिगा नेरिन थुएनुन पानी परेपछि चाहिँ थुङसाङ्गुल आम्यन छेमी सुम्निदा ट्रेकिङ गर्यो भने रमाइलो हुन्छ हो हुन्न, चिप्लेर लड्न सकिन्छ फेरि है। अनि खाउरेनुन शरद ऋतुमा सानी मिकुरवस पहाड चिप्लो भएर है सारामदुरी मानिसहरू फल्लो खासै आन खाम्निदा जाँदैनन् अरे, जाँदै नजाने हो र खासै नजाने हो र जान्छन्, तर त्यति बेला तपाईँ के हुनुपर्छ? होसियार हुनुपर्छ भन्न खोजेको छ। ल एन्सर इबन हुन्छ है 2 नम्बर यसको। ल यति दुईटा चाहिँ हेरौँ है, आज यति दुईटा भ्याइन्छ अनि त्यसपछि अरू बिस्तारै गरिहालिन्छ हामी, डेली आउँछ है हाम्रो कन्टिन्यू। फिनखाने थुरागाल खाली ठाउँमा भित्र जाने, खाजाङ आलमाजुन खसुल सबैभन्दा मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् भन्यो। ल त्यहाँनिर के छ भने सुरुमा हाम्रो पाल्ली भनेको छिटो, पाल्ली छिटो, इल्चिक चाँडै, नुत्के ढिलो, अनि इमी भनेको पहिले। इमीको सिमिलर के हुन्छ अरे? फल्छ। टाइम पिरियड नतोकी इमी र फल्छ सँगै एक्जाममा आउँदैन है, यो कुरा याद गर्ने, आत्तिनु पर्दैन, यो दुइटामा सँगै आउँदैन।
आयो भने टाइम पिरियड तोक्नुपर्छ। इमी फल्छ भनेको पहिले, अगाडि नै भन्न खोजेको है। ल यहाँ के भनेको छ भने नेइरुन भोलि चाहिँ युइरिन्दे भनेको बिदा भएकोले, इन्दे भनेको भएकोले, युरिन्दे बिदा भएकोले चाहिँ वेसाए आनखादो भनेको कम्पनीमा नगए पनि थोइनिका हुने भएकोले चोम 6 महिना चोम पढ्ने, चोम अलिकति इर नार्यगो हाम्निदा उठ्ने विचार छ। अब पहिले नै उठ्ने विचार छ भन्ने हुँदैन, चाँडै उठ्ने विचार छ अनि छिट्टो उठ्ने विचार छ। अब यो पाल्ली त केमा लाग्छ? काममा, हैन? काममा चाहिँ के लगाउन सकिन्छ? पाल्ली लगाउन सकिन्छ। अब चाँडै उठ्ने विचार छ अनि ढिलो उठ्ने विचार छ। अब कम्पनी नगए पनि हुन्छ भनेपछि यसको विचार के छ भन्नु पर्यो? यो त कमन सेन्स लाउनु पर्यो नि, हैन? लोकल सेन्सहरू लगाउनु पर्यो। नुत्के ढिलो गरी के हैन, यो त दिनै छिटो उठ्छ, आज पनि छिटो उठ्ला भनेर त्यसरी होइन। फेरि नेरुन भोलि चाहिँ यु इल हिन्डे बिदा भएकोले वेसाय कम्पनीमा आनखादो थोइनिका नगए पनि हुने भएकोले चोम अलिकति नुत्के ढिलो गरी इरनारेको हाम्निदा उठ्ने विचार छ। ल अब तलतिर 12 को अप्सन 1 मा हेरौँ। खेसानारेगो खेसाङ्गी भनौँ भने क्यालकुलेटर, खेसाङ्गी हैन क्यालकुलेटर, अनि खेसानारेगो हिसाब गर्ने विचारले, अनि खेवानादा साट्नु परिवर्तन गर्नु, खेवानारेगो साट्ने विचारले अथवा परिवर्तन गर्ने विचारले, अनि वानबुरादा भनेको फिर्ता गर्नु, अनि वानबुरारेगो भनेको फिर्ता गर्ने विचारले है। सामानसँग सामान साट्नु खेवानादा, सामानदेखि पैसा अथवा पैसादेखि सामान लिनु चाहिँ वानबुरादा, अनि वानबुरारेगो फिर्ता लिने विचारले, अनि खाप्सुल काक्ता मूल्य घटाउनु, अनि खाप्सुल कागुरियाको मूल्य घटाउने विचारले भन्छ। ल मिजिथोसिनुन अझै सिजाङेस, मिजिथोजीले चाहिँ अझै हिजो सिजाङेस बजारबाट उन्दोङवारुल स्पोर्ट्स सुज सासुम्निदा किन्नुभयो, स्पोर्ट्स सुज किन्नुभयो। तर खुरन्दे तर छिबेवास सिनफोनिका घर आएर लगाइ हेरेको छागास सानो भएर, छाक्ता सानो हुनु, छागास सानो भएर चोम अलिकति थ अझ खुन खसुरो ठुलो कुराको रूपमा ड्याडास ओनुलाज थासी फेरि सिजाङे खासुम्निदा बजार जानुभयो। अब यहाँ हेर्ने त पैसादेखि पैसाको कुरा भएको भए के हुन्थ्यो? वानबुरादा हुन्थ्यो हैन? हिसाब गर्ने कुरा छैन, मूल्य घटाउने कुरा छैन। अब तपाईँले त्यो वानबुरादा र खेवानादामा नझुकिने। अब पैसादेखि पैसाको कुरा भएको भए, के अरे पैसादेखि सामानको कुरा भए के हुन्थ्यो? वानबुरादा हुन्थ्यो। यहाँनिर के चाहिँ भनेको छ, हिजो चाहिँ घरमा लगाइहेरेको अरे, के भयो अलिकति सानो भयो अरे, आज चाहिँ अलिकति ठुलो कुराको रूपमा फेरि जान्छ अरे। भनेपछि सामानकै कुरा गरिरहेछ क्या, पैसाको कुरा छ त छैन भने चाहिँ के भयो? खेवानादा। मिजिथो सिनुन मिजिथोजी चाहिँ अझै हिजो सिजाङेछ, मिजिथोजीले चाहिँ हिजो बजारबाट उन्दोङवा सासुमनिदा किन्नुभयो, त्यसैले घरमा आएर लगाइहेरेको छागासो सानो भएर छोम छोम होइन चोम अलिकति खुन खसुरो ठुलो कुराको रूपमा खेवा नारेको भनेको जुन साट्ने अथवा परिवर्तन गर्ने विचारले ओनुला आज थासी फेरि सिजाङे खासुमनिदा बजार जानुभयो। यसरी तपाईँले गर्ने। अब अरू एक दुईवटा कुराहरू त छन्, यी म पढाइहाल्छु, भिडियो लामो हुन्छ हैन, कन्टिन्यू भिडियो आउनेछ। च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। जति सपोर्ट गर्नुहुन्छ त्यति नै भिडियो बनाउन मोटिभेट हुनेछ भन्दै आजको क्लास एन्डिङ गर्न चाहन्छु। धन्यवाद।